सबैजनालाई। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो आज चाहिँ म पानी ताताइरहेको छु। म चाहिँ बिहान उठेर प्रायः तातो पानी पिउँछु नि त, हजुरहरूलाई पनि थाहा नै छ। अनि मैले चाहिँ पूजा पनि गरिसकेँ। यहाँ चाहिँ हाम्रो सानो मन्दिर छ, देख्न सक्नुहुन्छ। फोहोरको गाडी पनि आयो जस्तो छ, आएर पनि गइसकेछ। सो म चाहिँ अब पानी पिउँछु अनि त्यहाँदेखि खानाहरू पसाउनु पर्ने हुन्छ मेरो चाहिँ अब। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो गाइस, म चाहिँ अब कोठाहरू बेड कभरहरू चेन्ज गर्नु पर्यो, धेरै दिन भएको छ नगरेको। मेरो त स्ट्यान्ड बिग्रेदेखिको फोन राख्नलाई ठाउँ नभएर यता मिलायो उता मिलायो। फाइनली मैले चाहिँ मेरो रुम सफा गरिसकेँ। हावा चलिरहेछ, एकछिनलाई मात्र होला। मिरर पनि फोहोर भइसकेको छ, सफा गर्ने बेला भइसक्यो। अब यो चाहिँ कलर गर्नु भनेको कहिले मलाई टाइमै मिलिरहेको छैन। यसमा कलर गरेर हल्का यसमा चाहिँ बाहिरबाट अरू के के डेकोरेसनको के केहरू हाल्नु पर्यो। यो चाहिँ खास चाहिँ पहिला नि मेरो पसल गर्थेँ नि त, त्यो पसल गर्दाखेरि चाहिँ चेन्जिङ रुमको हो क्या यो चाहिँ। चेन्जिङ रुमको ढोका भनौँ न, ढोका थियो। अनि त्यत्तिकै रहिरहेको थियो। अनि मैले चाहिँ अब अहिले कोठामा यसो ऐनाको लागि भनेर युज हुन्छ भनेर ल्याएको। अस्ति मैले लगभग 1-2 हप्ता त बाहिरै राखिदिएको थिएँ, पानी परेर पुरै भिजेर बिजोग भएको थियो। अनि भित्र ल्याएर सफा गरेर राखेको छु। अनि अहिले त ऐना एउटा दुईवटा तिनवटा ऐना होइन, तर यहाँको ऐना चाहिँ छ भन्नु मात्र छ कि। हेर्न चाहिँ म प्रायः यतै हेर्छु, किनभने यहाँको ऐनाले अलिक कस्तो देखाउँछ कि। अनि मेरो त्यो सामानहरू यसरी माथि राखेको छु। त्यो साथीहरू, म त बढार्नु पनि पऱ्यो भनेर आएको थिएँ। अब खाना खाएर मात्रै बढार्नु पऱ्यो, कस्तो भोक पनि लागिसक्यो। खाना अघि पकाएको सेल्यो भने फेरि मिठो हुँदैन, तातो तातै खायो भने मात्रै मिठो हुन्छ नि त। त्यही भएर म चाहिँ अब खानाहरू खाएर मात्रै बढार्नु पऱ्यो। अनि बाबुलाई पनि खुवाइदिनुपर्छ। फेरि मेरो बाबु चाहिँ 1 घन्टै लाग्छ क्या खाना खानलाई पनि। अनि अब उसलाई कतिखेर हुन्छ खाना खाएर मात्र। लुगा छोपिरहेछ। अब आज धुवाइ हुँदैन सायद। हेर्नु कस्तो मजाले हावा चलिरहेछ नि। बाहिरको मौसम चाहिँ यस्तो छ। हेर्नुहोस्, आज पनि सायद पानी पर्छ होला। हावा चलेर शीतल छ। यो चाहिँ हेर्नु, यहाँ कति धेरै लाउनु भएको छ। यो के भन्छ हौ, नामै भन्न आएन हौ। त्यो सबै मजाले उम्रेको छ कि, पाँच छवटा कतिवटा लाउनु भयो होला, सबै मजाले आएको छ। यसको नाम भन्न पनि आएन हौ मलाई त, के साह्रो हौ। मलाई चाहिँ यो पहिला पाहाडमा बसेको मान्छे, अनि तराईको सब्जीहरू चाहिँ मलाई पहिला पहिला कति सब्जीहरू चाहिँ मैले त्यो अब नखाएर होला सायद होइन, नाम भन्नै नआउने के। घिरौला भयो, अनि लौका भयो, अनि भेन्डी भयो, अनि तिनीहरू भेन्डी त झन् म त पहिला पहिला त कति धेरै कन्फ्युज हुन्थेँ क्या, अनि लेडिज फिङ्गर भनेर मात्र मलाई त्यो दिमागमा आउँथ्यो। अनि अहिले चाहिँ अलिक अब सब्जीहरू किन्न थालेँ नि त, अनि अलिक याद आउन थाल्यो। उसको अब हरकत अलिक सुरु सुरु हुँदैछ। अघि उठेको उता लरक्कै यता लरक्कै, निन्द्रा नपुगी उठेर हो कि बेलुका ढिला सुत्छ नि त, होइन? कहाँ छ ट्याप?
किन बन्द गरेको ट्याप?
खै कहाँ छ?
म हेर्न दिनु नि।
छैन मसँग ट्याप।
सबै त्यही मेरो नि।
र साथीहरू, म चाहिँ अब खाना खान गएँ, धेरै कुरा नगरौँ होला। आऊ।
छुटेर होला। ए ए ए ए, के हो? स्नेक हो? आमा, खाना खाउँ है। खाना खाउँ, खाना सेलिसक्यो। दुध पकाएको थिएँ। यो हाम्रो खाना भयो, यो बाबुको। हामी चाहिँ अब खाना खाने। टिचरले खानुभयो म्याम पापड?
बाबा मरेन, लोगो मात्रै मऱ्यो।
हुँ?
बाबा मरेन, लोगो मात्रै मऱ्यो।
साथीहरू, म चाहिँ अब बजार जानु भनेको, पानी त पर्दैन होला नि त। दिदीसँग जाने हो नि त। दिदी चाहिँ दुबीबाट आउनुपर्ने, अनि दिदी चाहिँ दुबी चोकबाट हिँडिसक्नु भयो अरे। सो त्यही भएर म चाहिँ भरे पापा ल्याइदिन्छु ल ओरियो बिस्कुट। ल ल, अहिले भरे खेल्नु। दिदी चाहिँ निस्किसक्नु भयो अरे। अब म चाहिँ चोकमा गएर म्याजिकमा जाने हो, त्यही भएर। ए, कस्तो यो चुकुल लगाएको रहेछ। घाम लागेको रहेछ हल्का। सो म चाहिँ अब दिदीलाई चोकमा गएर पर्खिन्छु। दिदी निस्किसक्नु भयो होला। म चाहिँ रोड पारी जानुपर्ने हुन्छ नि त। जाँदाखेरि चाहिँ, आउँदाखेरि चाहिँ बाटो क्रस गर्नु पर्दैन, जाँदाखेरि चाहिँ बाटो क्रस गर्नुपर्छ। यहाँ हेर्नु न, पानी परेर राति हिलो यस्तो धेरै छ। पछि झन् ठुलो ठुलो पानी परेको बेला बर्खामा त यो बाटो त बिजोग हुने रहेछ। यहाँ नाली नै खनिदिएको रहेछ, कसैले पानी जाओस् भनेर होला। राम्रै हो।
बिस्कुट लिनु भनेको नि।
उहीँ चोकमै लिन्छ, मार्टमै।
मार्टमा चाहिँ पसल। अब यहाँ कता लिनु लिनु भयो। कति खान्छ हौ बिस्कुट पनि म त। कहाँ जानुभएको?
कताबाट लानुहुन्छ? यतै लिनु न।
उताबाट आउन दिन्छ, जान अगाडिबाट।
जान दिँदैन।
वान वे हो, आउने हो र जाने अगाडि।
अब चिया बनाउनु लागेको। आमालाई पनि चिया खानुहुन्छ नि त, अनि मलाई पनि चिया खानु पर्यो। हामी चाहिँ यसरी छाली गर्दैछौँ कि घिउको लागि अलिअलि भए पनि, बाबुको लागि भए पनि घिउ चाहिँ खानालाई यति भए पनि छालीले पुग्छ नि त। अनि साथीहरू, हामी चाहिँ अहिले चिनी खाएको छैनौँ कि, अस्ति दिदीले सक्खर ल्याइदिनु भएको थियो नि त आमालाई, अनि त्यही भएर हामी चाहिँ अहिले सक्खर नै खाँदैछौँ। अनि आमालाई पनि सुगर चिनी खान मिल्दैन नि त, अनि सक्खर चाहिँ मिल्छ भनेर हामीले चियाहरूमा चाहिँ सक्खर दिने गरेको छौँ कि अहिले चाहिँ। अनि एकजनाको लागि सक्खर लगाएर एकजनाको लागि चिनी लगाएर पकाउनु भन्दा पनि हामी पनि सक्खरै लगाएर खान्छु म पनि। सो मेरो चिया चाहिँ भाँडाको ब्यालेन्स नमिलेर होला, तल र माथि भइरहेछ। यो अनुहारहरूमा चाहिँ हेर्नु न, कोठीहरू भएर यो फोकाहरू आएर अस्ति त झन् मेरो यति धेरै एलर्जी आएर अनुहारमा हेर्न सक्नुभएको थियो, यताबाट देख्दो रहेछ। छ्या मेरो अनुहार त। सो साथीहरू, मेरो चिया चाहिँ रेडी भइसकेको छ। अनि मैले चाहिँ आधी मात्र चिया खाएको आज चाहिँ, किनभने अघि बजारमा मैले कोक खाएको थिएँ नि त एक गिलास, अनि त्यसले गर्दाखेरि चिया आज धेरै खान सकिनँ। आमालाई बनाइदिएको बेलामा म पनि थोरै खाइदिइहालौँ न त भनेर अनि मैले पनि मेरो लागि थोरै बनाएँ। अनि आमालाई चाहिँ चिया र बिस्कुट दिएँ। अनि बाबु त सुतिरहेको रहेछ म आउँदाखेरि। आज त चाँडै कहाँबाट सुत्यो, नत्र त सुत्नै मान्दैन दिउँसो हतपत। अनि म हुँदाखेरि कहिले कहिले सुताउँछु, त्यो पनि आज त छिटो सुतेछ, ठिकै भयो। अब सुतेर ठिक्क नास्ता खाने बेलामा उठ्छ, अब उसलाई उठेपछि खाजासाजा बनाइदिन्छु। अब आफू यहाँ घरमा भएको बेलामा कहिले कहिले ढल्किन्छु भनेको दिन चाहिँ सुत्दै सुत्दैन, आज त फेरि कहाँबाट छिटो सुतेछ। सो साथीहरू त्यस्तै छ। अब लुगाहरू पनि धुनु पऱ्यो भनेको आज घाम लाग्दैन जस्तो लाग्यो बिहान त, भरे त दिउँसो त बजार गएको त घाम पुरै लागेर अब अल्छी लाग्यो, लुगा पनि धुँदिनँ। 1:30 बजीदेखि सुतेको मान्छे 5:30सम्म सुतेको।
किन दाँत दुखो?
दाँत दुख्यो, गुलियो खाएर हो नि होइन। अब म त यसो ढल्क्यौँ भनेको उता उठेर आयो। अनि सिधै आएर के गर्यो, मैले बिस्कुट खाएको बटुकोमा यस्तो हेर्दो रहेछ कि, अनि त्यहाँदेखि बिस्कुटको टुक्रा खाँदो रहेछ निन्द्रामै धत्ताउँदै आएर होइन। निन्द्रा पुग्यो?
भात खेल्दै यस्तो लडेको।
केमा कहाँ लडेको? सपनामा?
होइन, यहाँ खेल्दै।
ए साँच्चीकै लडेको?
होइन के, अनि यसरी यसरी हानेको फेरि अनि लड लटोमा लडेको।
हो र, अन्त मेरो छोरा त तिमीलाई भोक लाग्यो? जाऊ न, आमाले दिनुहुन्छ त तिमीलाई, मैले ल्याइदिएको छु त नि पापा बिस्किट आइसक्रिम, जानु।
खै त ओरी उसो दिएर आएको त।
उतापट्टि छ त, मालकिस बिस्कुट ल्याइदिएको छु तिमीलाई, ओरियो बिस्कुट त पाएन। मालकिस बिस्कुट, ओरेन्ज कलरको बिस्कुट। गयो बिस्कुट त्यहाँ र्याकमा छ त मुनि, हेर्नु त। अँ खाऊ खाऊ खाऊ, आइसक्रिम छिटो चुहिसकेछ, छिटो छिटो ल खाऊ सबै।
यो ब्लू कलर सुन्नु नि।
खै ल्याउ त।
मिमी खाएको यो?
अँ।
कहाँ खाएको यो?
अघि खाएको नि मिमीले पनि। ल छिटो छिटो खाऊ, पिग्लिसकेछ ल खाऊ।
मिमी खाइदिनु न।
छिटो खाऊ न, झरिसकेछ। त्यो बटुको ल्याऊ त, उतो बटुको। उतो बटुको ल्याऊ न, उता मुहीमा छ त नि।
ए, यसरी समातेर खाने।
उता छ, उता छ बटुको। त्यहाँ होइन हौ, किचनकोमा। मेरो कपालले चाहिँ है छ्या, कति धेरै बेबी हेयर निक्लेको छ क्या। अब यो के गरेर कहिले पलाउँछ र, अनि सबै सपक्क हुन्छ होला कपालहरू। यहाँ पछाडि हेरेर त्यस्तै यस्तो यहाँ दुखेको छ नि म त। छिटो न, आइसक्रिम पिग्लिसक्यो कि बाबा।
यो त।
लु बसेर खाऊ लु छिटो।
को हो?
ल जाऊ, बिस्कुट पनि लिएर आऊ, डस्टबिन हालेर जाऊ। सो गाइज, हामी चाहिँ चोक गएको बाबु र म, यसो सागहरू भेटिन्छ कि भनेर। सब्जीहरू त अस्ति नै ल्याएको छु, सागहरू भेटेछ भने ल्याउनुलाई। किन?
माथि के हो माथि?
कहाँ बादलहरू हो, बादलहरू। अँध्यारो भइसकेको छ।
भेटिन्छ कि भेटिँदैन। औ यता।
जाने।
हँ? बाटो पनि यस्तो हिलो छ। हिँड्न चाहिँ मुनि बसिरह। त्यो उता पुलबाट जाने हो, त्यहाँको पुलबाट। उफ, क्या बाटो छ त अनि। हटिया त उठाइसक्यो होला। अगाडि बाटो हेर न। सो साथीहरू, म चाहिँ कामहरू सकेर खाना खाएर आइसकेँ। मैले चाहिँ खाना पनि दुईचोटि खाएँ, किनभने दुईचोटि चाहिँ कस्तो भने, म चाहिँ हटिया गएको थिएँ नि त अघि बेलुका, अनि सागहरू लिएर आएँ, साग र धनियाँ मात्रै लिएर आएँ। अनि बाबुलाई चाहिँ वाटरमेलन खुब मनपर्छ नि त, अनि वाटरमेलन लिएर आएँ। अनि त्यहाँदेखि बिहानको खाना उब्रेको थियो एक बोटुको, अनि त्यही एक बोटुको खाना बिहानको खाएँ। अनि खाना पकाएँ, खाना पकाइसकेर फेरि बाबुलाई खाना खुवाइसकेर फेरि पनि खाएँ खाना, अनि दुईचोटि भयो। अनि साथी के हो भन्दाखेरि चाहिँ मेरो यहाँ बुद्धि बङ्ग्रा निक्लिँदैछ कि, यताको चाहिँ पहिला आधी निक्लिँदा निक्लिँदै साह्रो दुःख दिएर मैले फ्याँकिदिएको, आजभन्दा 2 वर्ष अगाडि नै होला लगभग, होइन। यताको पनि आउँदैछ फेरि। यति पहिलाको यताको त बरु त्यति साह्रो दुखेको थिएन, त्यो दाँत आउँदा आउँदै किराले खाएर चाहिँ खानाहरू धेरै पनि अड्किने भयो क्या, अनि त्यसले गर्दाखेरि चाहिँ मैले फ्याँकिदिएँ। अनि यो चाहिँ आउँदै पछि कति कति वर्ष महिनाको पछि है, अहिले देखेको होइन, दुखेको दुखेको गर्छ हो। अहिले फेरि सुन्निएर यत्रो भएको यहाँभित्र, अहिले कुन बेला फेरि यो गालासाला सुन्निन्छ, यो भित्र पुरै सुन्निएर कस्तो भइरहेछ, बोल्न पनि अप्ठ्यारो भइरहेछ। अब यसलाई पनि कुन दिन अब टाइम निकालेर हुन्छ, यसलाई फ्याँकिदिनु पर्नेछ। किनभने मेरो चाहिँ पहिला नै डक्टरले के भन्नुभएको थियो भने यो मेरो दाँत चाहिँ अलिकति यस्तो सिधा यस्तो सिधा आउनुपर्ने, यस्तो आएको छ अरे कि, अनि त्यसले गर्दाखेरि त्यो दाँतहरू फ्याँकिदिनु भन्नुभएको थियो कि, अनि त्यही भएर मैले चाहिँ यो दाँत चाहिँ पहिल्यै फ्याँकिदिइसकेँ। अनि यो दाँत चाहिँ अब त्यतिखेर आएको थिएन, यो आधी मात्र आएको थियो, अनि यसलाई फ्याँकिदिएँ मैले। अनि फेरि यो आयो, यो पनि लगभग आधी निक्लिसकेको छ, तर अब यसलाई म छिटै फ्याँकिदिन्छु, किनकि अब यसले मलाई धेरै दुःख दिइसक्यो। साथीहरू, त्यस्तै हो मेरो भिडियो चाहिँ आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै अहिलेलाई चाहिँ bye bye, good night, love you all.